आज भारतीय जनता पार्टीको तर्फबाट हामीले समस्त राज्यभरि विक्षोभ प्रदर्शन गरिरहेका छौँ। बङ्गालमा ममता सरकारको शासन कठपुतली जस्तो सरकार छ। सरकार जनताको सुरक्षा गर्न, नारीहरूको सुरक्षा गर्न व्यर्थ छ। यो गत 9 तारिकको दिन घटेको घटनाले प्रमाण गरेको छ। 9 तारिक राति जुन प्रकारले एकजना नारी डाक्टर अभयको बलात्कार अनि त्यसपछि हत्या भयो, यसले समस्त बङ्गाल मात्र होइन, भारतवर्ष र देश अरू संसार नै एकदमै लज्जित छ। बङ्गाल शर्मनाक छ। यसै कारणले गर्दाखेरि नारीहरूको सुरक्षा हुनुपर्छ, जनताले गणतान्त्रिक न्याय पाउनुपर्छ। अनि बङ्गालको जो सरकार छ, जनताको सुरक्षा गर्नु नसक्ने सरकार, यो अविलम्ब हट्नुपर्छ। बङ्गालमा प्रेसिडेन्ट रुल लागू गर्नुपर्छ भन्ने हाम्रो माग छ। ममताले चौकी छोड्नुपर्छ, किनभने ऊ आफै बङ्गालको चिफ मिनिस्टर, ऊ आफै होम मिनिस्टर, ऊ आफै हेल्थ मिनिस्टर हुँदाहुँदै पनि कसरी एकजना नारी डाक्टरको हत्या गरियो र बलात्कार गरियो। यस कारण नै आज हामीले सारा बङ्गालभरि विक्षोभ प्रदर्शन गरिरहेको छ र त्यसकै रूपमा आज दार्जिलिङमा पनि हामीले दार्जिलिङ भाजपाको तर्फबाट यो विक्षोभ प्रदर्शन गरेका हौँ।
यो कति दिनसम्म चल्छ यस्तो खालको प्रदर्शन?
जबसम्म अभयले जो नारी हत्या भयो उसले न्याय पाउँदैन तबसम्म भारतीय जनता पार्टीको यो अभियान लागू हुन्छ।
डेली डेली जस्तो नै तपाईँहरूको यस्तो खालको चल्छ धरना?
यो आज त हामीले यो गरेको मात्रै हौँ। अब राज्यले र जिल्लाले एउटा निर्देशन गर्छ, जबसम्म ममता सरकार हट्दैन अनि जनताले न्याय पाउँदैन तबसम्म बङ्गालको गणतन्त्र प्रेमी शान्तिप्रेमी जनता, न्याय पाउनुपर्छ भन्ने जनता यसरी नै अगाडि बढेर ममतालाई गद्दीच्युत गर्नको निम्ति अघि बढ्नेछन्।
आज केही ज्ञापन पत्रहरू दिनुहुन्छ तपाईँले?
हामीले यसबाट ज्ञापन पत्र चढाउने हाम्रो कार्यक्रम छैन, किनभने ममताकै कठपुतली प्रशासन छ। अस्ति हामीले देखिहाल्यौँ भर्खरै बन्दको दिन पुलिस प्रशासनद्वारा जनतालाई धम्की दिएर दैलो खोल दैलो खोल भन्नु कतिसम्म न्यायसङ्गत हो, कतिसम्म पुलिस पनि निरपेक्ष छ, गणतान्त्रिक ढङ्गमा निष्पक्ष छ भन्ने कुरा चाहिँ त्यसले प्रमाण गरेर हामीले आज यो आवाज मात्रै गर्दैछौँ। यो आवाज तपाईँहरूको माध्यमद्वारा, प्रेसको माध्यमद्वारा आज सारा बङ्गाल मात्रै होइन, सारा इन्डियाभरि, यो भारतवर्षभरि यो फिजिनुपर्छ। यहाँको सरकार, यहाँको प्रशासनलाई हामीले मेमोरेन्डम दिएर केही हुँदैन, किनभने त्यो ममताले नै चलाउने प्रशासन भएको कारणले गर्दाखेरि उनीहरूले त्यो केही पनि गर्ने होइन, यस कारण हामी दिँदैनौँ। तर जनताको जो आवाज आज भइरहेको छ, यो जनताको आवाज सरकारले सुन्नुपर्छ, केन्द्रीय सरकारले पनि सुन्नुपर्छ। अनि केन्द्र सरकारलाई पनि हामी माग गर्दैछौँ अविलम्ब यो प्रकारको सरकार जहाँ जनताको न्याय छैन, जहाँ जनतालाई बलात्कार गरिन्छ, घरिघरि यस्तो काण्ड घट्छ। आज कलकत्तामा मात्र होइन, हाम्रो दार्जिलिङमा, कालिम्पोङमा हाम्रो नारीहरू पनि सुरक्षित छैनन् भनेदेखिलाई यस्तो प्रशासन यदि भएर जनताको सुरक्षा कहाँ हुन्छ? यो प्रश्न आज समस्त जनताको अगाडि उभिएको छ, खडा भएको छ र नै हामी आज यस्तो प्रशासन चाहिँदैन, यस्तो सरकार चाहिँदैन, यसलाई अविलम्ब पदच्युत गर्नुपर्छ र जनताको गणतान्त्रिक सरकार, जनतालाई न्याय दिने सरकार, कानुन दिने सरकार गठन हुनुपर्छ भन्ने नै हाम्रो माग हो। आजको विक्षोभ प्रदर्शन यसको एउटा हाम्रो प्रदर्शन हो।
Thank you.
यहाँ मात्रै हो, अरू जग्गा पनि।
घरमै राखिदिए भनेर हामीलाई भन्यो। दोकानेहरूले भन्यो, तपाईँहरूले राम्रो काम गर्नुहुँदैछ, तपाईँहरूले यस्तो गर्नुभएको यो हाम्रो न्यायको लागि हो भनेर हामीले एउटा त्यो समय र एक दुईजना दोकानहरूले चाहिँ खोलेको थियो र त्यति बेला हामीले भन्यौँ उहाँलाई।
वन्दे मातरम। जय गोर्खा, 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 जय गोर्खा। गोर्खालाई र बङ्गाललाई बचाउन बीजेपी पार्टीलाई साथ दियो, साथ दियो, साथ दियो। राज्य र गोर्खालाई बचाउन बीजेपीलाई साथ दियो, साथ दियो, साथ दियो। बन्दुक र बमको आडमा सरकार चलाउने तृणमूल सरकार हाय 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 हाय। एउटा आमा र बाबुको पुत्री शोक बुझ्न नसक्ने।
We want justice! Justice, justice! We want justice! Justice, justice! ममता सरकार चौकी छोड, चौकी छोड, चौकी छोड।
हामीले न्याय माग्दाखेरि यस्तो हामीमाथि चाहिँ दुर्व्यवहार गरियो, जसमा कि त्यहाँनिर हामीले त कुनै पनि त्यहाँनिर धम्की दिएको थिएन।